सम्पूर्णमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म गोविन्द सुवेदी, सुनाखरी ज्योतिष विज्ञान अनुसन्धान तथा परामर्श सेवा केन्द्र बागलुङबाट ज्योतिष तथा वास्तुसँग सम्बन्धित विभिन्न जानकारीमूलक भिडियोहरू राख्ने क्रममा आज भने म एउटा छुट्टै प्रकारको रोचक प्रसङ्ग यहाँ प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्त्यसम्म हेर्न नछुटाउनुहोला। भिडियो हेर्दै गर्दा भिडियोको तल दायाँपट्टि रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने बटनलाई थिच्न नभुल्नुहोला, जसले गर्दा ज्योतिष तथा वास्तुसँग सम्बन्धित जानकारीहरू सजिलै तपाईको मोबाइलसम्म पुग्नेछ। भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै राम्रो नराम्रो के कस्तो लाग्छ यहाँले अवश्य कमेन्ट गर्नुहुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। प्रिय मित्रहरू, आज भने म भगवान शिवजी र पार्वतीको पुत्र गणेशजीलाई सबभन्दा पहिले पूजा गर्ने गरिन्छ। ज्योतिष शास्त्र अनुसार गणेशजीलाई मङ्गल ग्रह तथा केतु ग्रहलाई प्रसन्न गर्नको निमित्त पनि पूजा गर्ने गरिन्छ। हामीलाई उत्सुकता लाग्न सक्छ, विशेष गरी हामीले सन्तानहरू अलि हुन ढिला भएमा अथवा विवाह हुन ढिला भएमा विशेष गरी गणेश पुराण लगाउने, गणेशलाई पूजा आराधना गर्ने, यसैसँग सम्बन्धित व्रतहरू गर्ने गरिन्छ। आखिर किन गरिन्छ त यस्तो, के छ यसमा कारण? यसबारेमा म एउटा सानो प्रसङ्ग जोड्न गइरहेको छु। प्रिय मित्रहरू, एकपटक माता पार्वतीले आफ्नो घरको गेटमा गणेशजीलाई खटाएर आफूभित्र स्नान गर्न लाग्नुभएको थियो र उहाँले आफू स्नान गरेर बाहिर नआउने बेलासम्म जो कोही आए पनि गेटबाट भित्र प्रवेश गर्न नदिनु भनेर अराउनु भएको थियो। र यसै क्रममा संजोगवश भगवान शिवजी त्यस घरभित्र प्रवेश गर्न लाग्नुभयो र आफ्नो घरभित्र प्रवेश गर्न लागेको शिवजीलाई देखेर गणेशजीले गेटमै रोक्नुभयो र यो रोकिसके पछाडि भगवान शिवजी अत्यन्त क्रोधित भएर मलाई यहाँ भित्र प्रवेश गर्नबाट रोक्ने को हो भनी उक्त गणेशजीको शिर छेदन गरिदिनुभयो र गणेशजीको शिर एकातिर शरीर एकातिर भएको देखेपछि पार्वती अत्यन्त भावविह्वल हुनुभयो र मेरो पुत्र हो, यस्तो अवस्थामा पुर्याइदिनु भयो भनेर अत्यन्त बिलाउन गर्न लागिसके पछाडि श्री महादेवजीले सम्पूर्ण कामदारहरूलाई चारै दिशा जाओ र जहाँ जता जसको शिर पहिले फेला पर्छ लिएर आओ भनेर चारै दिशा पठाउनुभयो र यत्तिकैमा सर्वप्रथम हात्तीको शिर फेला परेर लिएर आए र श्री महादेवजीले गणेशजीको शरीरमा हात्तीको शिर लगाइदिनु भयो र गणेशलाई जियाइदिनु भयो र सबभन्दा पहिला पूजा होस् भनेर वरदान दिनुभयो। र जुनसुकै काम शुभ कर्महरू गर्ने बेलामा पनि गणेशजीको सर्वप्रथम पूजा हुन्थ्यो। यसै क्रममा देवी देवताहरूका विवाहहरू भइरहने गर्थे। सबैको विवाहमा गणेशजीलाई सर्वप्रथम बोलाइने गरिन्थ्यो, लगिने गरिन्थ्यो। यस्तैमा गणेशजीलाई पनि विवाह गर्ने अत्यन्तै रहर जागेर आयो र विभिन्न कन्याहरू हेर्ने क्रममा, खोज्ने क्रममा कुनै पनि सुकुमारीहरूले गणेशजीलाई मन पराएनन्, किनभने गणेशजीको एक त टाउको हात्तीको जस्तो, त्यसमा पनि एउटा दाँत भाँचिएको थियो। हात्ती स्वरूप दुईवटा दाँतमध्ये एउटा दाँत गणेशजीको परशुरामसँग युद्ध गर्ने क्रममा भाँचिएको थियो। यसैले उहाँलाई एकदन्ती पनि भनेर चिनिन्छ। यस उसले उहाँको विवाह नभइरहेको देख्दा उहाँलाई भित्रभित्रै रिस उठिरहेको थियो र आफ्नो वाहन मुसासँग भनेर त्यो विवाहहरू विघ्न गर्नतिर लाग्नुभयो। विवाह मण्डपहरू काटेर ध्वस्त गरिदिने र विवाहमा बाधा अडचनहरू सिर्जना गर्न लागेको चाहिँ देखेर देवताहरू वाक्क दिक्क भए र अब कसो गर्ने भनी श्री महादेव छेउ प्रार्थना गर्न पुगे र श्री महादेवले यो काम ब्रह्माजीबाट सम्भव हुन्छ भन्ने लागेर उहाँले ब्रह्माजीसँग उहाँलाई चाहिँ पुर्याइदिनु भयो। आदरणीय मित्रजनहरू, जब सम्पूर्ण देवी देवताहरू ब्रह्माजी सामु पुगे तब ब्रह्माजी ले आफ्नो चिन्तनबाट दुईवटा पुत्रीहरू सिर्जना गरिदिनुभयो, रिद्धि र सिद्धि। र उक्त रिद्धि र सिद्धिलाई गणेशजीसँग लगेर भन्नुभयो, हे गणेशजी, यी रिद्धि सिद्धिहरू सुकुमारीहरूलाई मैले कुनै योग्य वर पाएको छैन, कृपया यहाँले विवाह गरिदिनुहोस् भनिसकेपछि गणेशजीले स्वीकार्नुभयो र रिद्धि र सिद्धिसँग गणेशजीको चाहिँ विवाह भयो। त्यस पछाडि उक्त रिद्धि सिद्धि मार्फत दुईवटा पुत्रहरू पनि गणेशजीलाई प्राप्त भए। शुभ र लाभ नाउँ गरेका दुई पुत्रहरू गणेशजीलाई प्राप्त भए। त्यस पछाडि विभिन्न विघ्न बाधाहरू सिर्जना भएनन् र यो प्रसङ्गलाई मैले यहाँ जोडेँ। हस्, धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने नै।